चिकित्सकहरूको आन्दोलनका कारण बिहिबारदेखि बन्द रहेको डडेल्धुरा अस्पतालमा मंगलबारबाट सेवा सुचारु गरिएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले दोषीहरूलाई कारवाही तथा चिकित्सकहरूको सुरक्षाको प्रत्याभूति दिएपछि चिकित्सकहरू सेवामा फर्किएका हुन्। जिल्ला छोडेर धनगढी पुगेका 10 जना चिकित्सकहरू डडेल्धुरा अस्पतालमा आएपछि ओपीडी सेवासहित अन्य सेवाहरू पनि सञ्चालनमा आएको अस्पतालका निमित्त मेसु जितेन्द्र कणेलले जानकारी दिनुभयो।
अस्तिको घटनालाई लिएर डाक्टर साहबहरू यहाँबाट धनगढी गइसकेपछि अस्ति मुख्यमन्त्री कार्यालय, सामाजिक विकास मन्त्री सबैतिरबाट दोषीलाई समाउने र कारबाहीको प्रक्रिया अगाडि बढाउने भन्ने आश्वासन पाइसकेपछि डाक्टर साहबहरू हिजो साँझ जिल्ला फर्किसक्नु भएको छ र आजबाट पूर्ववत रूपमा दिन सकिने ओपिडी सर्भिस र हामीले अहिले रहेको डाक्टर साहबहरू र अहिले हुन सक्ने दिन सक्ने सेवामा हामी पुनः सुचारु भइसकेका छौँ।
असार 25 गते डडेल्धुरा अस्पतालमा पोस्टमार्टम गर्दा डाक्टरले ढिलो गरेको भन्दै मृतकका आफन्तले अस्पतालमा ढुङ्गामुढा गर्नुका साथै चिकित्सकहरूलाई गाली गलोज र हातपात गर्नेलाई कारवाही नगरेको भन्दै चिकित्सकहरू बिहिबारदेखि आन्दोलनमा उत्रिएका थिए। सोमबार बेलुकी डडेल्धुरा आइपुगेका चिकित्सकहरूले मंगलबारदेखि बिरामीको चेक जाँच सुरु गरेका हुन्। यसैगरी मंगलबार नै चिकित्सकहरूले अस्पतालमा तोडफोड र चिकित्सकमाथि हातपात गर्नेका विरुद्धमा जिल्ला प्रहरी कार्यालय डडेल्धुरामा उजुरी समेत दिएका छन्। झण्डै एक सातापछि अस्पतालमा सेवा सुचारु भएपछि जिल्ला बाहिरबाट उपचारका लागि आएर पर्खिरहेका बिरामीहरू खुसी भएका छन्।
विगत 5-6 दिनदेखि यो डडेल्धुरा अस्पताल बन्द भएको हुनाले, सेवाहरू अवरुद्ध भएको हुनाले विभिन्न कारणले गर्दाखेरि हाम्रो बिरामीहरूलाई जो एकदमै मारमा थिए, एकदमै अप्ठ्यारो अवस्थामा थिए, कोही धनगढी नेपालगञ्ज जाने अवस्था थियो, त्यो आजदेखि यो सुचारू भएको हुनाले एकदमै शान्त वातावरणमा यो बिरामीहरूले आफ्नो उपचार गरेर आफ्नो घरतिर चाहिँ जाने माहौल राम्रो भएको हुनाले यो वातावरण एकदमै आजदेखि एकदम ठिक छ।
गएको बिहिबारदेखि चिकित्सकहरू आन्दोलनमा उत्रिएपछि अस्पतालको ओपीडी सेवा सहित आकस्मिक सेवा समेत प्रभावित भएको थियो। सेवा प्रभावित भएपछि डडेल्धुरा र आसपासका क्षेत्रका जनता सामान्य उपचार सेवा लिनबाट समेत वञ्चित हुँदै आएका थिए। अत्यावश्यक सेवा क्षेत्रमा स्वयं चिकित्सकहरू नै सेवा प्रभावित गरी आन्दोलनमा उत्रिनुलाई कसैले राम्रो मानेका थिएनन्। डडेल्धुराबाट विमल जैरीको रिपोर्ट।